नदी नालामा पानीको बहाव बढेसँगै नेपाल भारत सीमा भएर बग्ने मेची नदीले नेपालतर्फ कटान गर्न थालिसकेको छ। यो नदीले भारततर्फ कटान गर्दैन, कारण भारतले पारिपट्टि अग्ला अग्ला बाँध उठाएको छ, सडक बनाएको छ। कटान सुरु भएका क्षेत्रमा स्थानीय तहले तारजाली लगाउन सुरु त गरेको छ, तर तारजाली लगाइ नसक्दै बाढी आएर गाउँ पस्ने खतरा पनि उत्तिकै छ।
यही 2 सालदेखि बाढी जति आउनु भएको छ भने कहिले नआएको बाढी यस्तो यस्तो समस्या पर्यो हो। के गर्ने, भाग्ने उपाय छैन, धेरै जोखिम छ। अहिलेसम्म पनि बाँध बाँधिरहेको छ, तब पनि मन चित्त बुझेको छैन कि बाँच्छु भनेर।
चित्त बुझ्दैन।
कोहीले लान्छ, के गर्छ, कोही ठेगानै छैन।
भद्रपुर नगरपालिका 3 को भैँसाबाडी, कचनकवल गाउँपालिकाको पाठामारी, बनियानी र साविकको केचना वर्षेनी डुबानमा पर्दै आएका छन्। गत वर्ष पनि यो स्थानमा हजारौं सर्वसाधारणलाई बाढीबाट उद्धार गरी एउटा विद्यालयमा एक सातासम्म राखिएको थियो। जब आकाशमा कालो बादल मडारिन थाल्छ, भद्रपुर 3 भैँसाबाडीका बासिन्दाको मन एक तमासले डराउन सुरु गर्छ।
2 सालदेखि बाढी आएको आएको गर्छ, घरभित्र नानी लिएर कुद्नुपर्छ, गाईबस्तु लिएर घर डुबाउँछ कि स्कुलमा
बाढी आयो भने त त्यही त बसाबसी गर्नुपर्छ, भाग्नुपर्छ कता कति, सानो नानी लिएर, बच्चा बच्ची लिएर, गोरु गाई छोडेर जस्तै जाओस्, गोरु गाईको मतलब छैन होइन।
भाग्नुपर्छ,
अनि ज्यान बचाउनुको लागि त भाग्नुपर्छ, नाउमा तरेर जानुपर्छ, नभए नाउमा भने पौडी खेलेर जानुपर्छ, पारी टप्नु त पऱ्यो नि, त्यो उपाय छैन।
ज्यान बचाउनु।
भद्रपुर नगरपालिकाले बाढीबाट गाउँ सुरक्षित बनाउने उद्देश्यले धमाधम तटबन्धन गरिरहेको छ। स्थानीय जनप्रतिनिधि तथा सांसदहरूले निरन्तर पहल गरे पनि रकम अभावमा प्रयास सफल हुन सकेको छैन।
यसपालि पनि उचित रकमको व्यवस्थापन हुन नसकेको कारण फेरि पनि त्यो पीडा भोग्नुपर्ने अवस्था देखिन्छ। अब सकेसम्म हामीले र स्थानीय तहबाट समेत रकमको व्यवस्थापन गरेर केही कामहरू त गर्ने प्रयास गरिराखेको छौँ, तर त्यो रकम पर्याप्त छैन र अहिले भर्खरै सरकारले विनियोजन गरेको रकम पनि पर्याप्त छैन।
डुबान क्षेत्रमा निर्माणाधीन बाँध सम्पन्न नहुँदै बाढी आउने त्रासमा स्थानीय छन्। बाढीले हरेक वर्ष भैँसाबाडीको गाउँलाई बढी क्षति गर्ने गरेको छ। झापाबाट लक्ष्मी काफ्लेको रिपोर्ट।